Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ।
स्वागत छ।
स्वागत छ, नमस्ते झोरले।
नमस्ते लासो फ्याफुल्जी।
फ्याफुल्जी।
तपाईँको के हो?
मेरो झोरले।
झोरले।
झोरले,
तिम्रो नाम
नामसेवल।
नाम सेवल।
सेवाल।
नामसेवल है, नामसेवल।
अनि आज फेरि पनि आइसकेको छौँ हामी सबैजना मुकबाङ लिएर। हिजो चाहिँ च्यालेन्ज लिएर आएको थियो,
तारबाङ। तारबाङ रे।
आज राम्रोसँग हेर्ने, हिजो बिग्रियो हाम्रो।
के गर्यो गर्यो खत्तम।
हिजो सुजाताले यस्तो मस्तले खाएको थियो, जितेको पनि थियो, तर त्यो भिडियो मेनुकाले डिलिट गरेछ होइन साथीहरू।
I'm sorry, delete गरेको होइन, के भयो भन्ने कुरा मलाई नै थाहा छैन।
त्यस्तो भयो होइन। मैले सुजातालाई प्र्याङ्क पनि गरेको थियो हिजोको भिडियोमा चाहिँ, डल्ले खोर्सानी हालेर दिएको, तर उसले त मिठो पो भयो भने झन् के को प्र्याङ्क भन्नु, मलाई नै प्र्याङ्क गराइदियो
तर मिठो थियो, मिठो थियो डल्ले खुर्सानी।
हामी नै प्र्याङ्क बनायौँ।
होइन। मेनुका र मलाई नै प्र्याङ्क बनायो। अब त्यो भिडियोहरू हजुरहरूसम्म ल्याउन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु होइन।
एकदमै क्षमा प्रार्थी म चाहिँ, मलाई माफ गरिदेऊ केटीहरू। मलाई के सजाय दिए भने म भोग्न तयार छु।
सुजाता विनर पनि भएको थियो होइन पानीपुरी च्यालेन्ज, उसले चाहिँ भक्कु खाएर मुखभरि निकालेको थियो।
होइन अरू बेलामा
ओइ आधा निस्किन्थ्यो है मेरो मुखबाट।
होइन क्या, अरू बेलामा ऊ खासै भिडियोमा आउनु पनि खोज्दैन, आए पनि खै के के भनी बस्छ क्या। हिजो चाहिँ चुप लागिआएर राम्रो जे रुल्स बतायो त्यो सबै मानेको थियो।
यस्तो क्या, त्यो कुखुराले अन्डा पार्दा निस्किन्छ कसरी देखेको छौ कहिले? त्यस्तै गरेर
होइन यो सेम मेनुका र यमुना दिदीले देखेन, तिमीले चाहिँ देख्यो क्या।
म त मै हाँसेर हुरुक्कै भएको थिएँ।
यस्तो गरेको थियो, यो हातभरि त आएको थियो मेरो। अनि
ल अब चाहिँ हामी के के छ त अब हामीसँग भनिदिनु।
हामी स्टार्ट गर्छौँ।
हामी
अनि यो छोले भटुरे के के भन्छ, यो
गेडागुडी चना
सेतो चना प्लस आलु अनि हरियो प्याज काटेर हालेको, अनि यो चाहिँ टमाटरको अचार, अनि यसमा चाहिँ चुकन्दर मिसाएर पुरी बनाएको। तर कलर कस्तो देखेको नि।
ढुँडी आएको जस्तो है।
बिग्रियो।
लु खाऊँ है त साथीहरू, म चाहिँ बिचरा भइरहेछ त,
भिडियो भएको छ
अब त डरायो नि त हेरेर।
हिजो त्यस्तै।
अब म चाहिँ खान्छु,
अब 1 2 3 नभने
किन भन्नु पर्यो,
च्यालेन्ज होइन नि यो,
ल साथीहरू खायो हामी त।
च्यालेन्ज गरेर जितेको नि फाइदा भएन।
साह्रै चित्त दुखिरहेछ।
म यही सब्जी लान्छु अलिकति। त्यो बुढीको जस्तै है, स्वर सुनेको है,
को भयो नि म हेर्दा।
उसको रियाक्सन फेरि
म त्यो बुढी आयो के हो भनेर फर्केर।
फर्केर आयो मेरा दुश्मन।
पुगिसक्यो भने सबसे बेस्ट भिडियो हिजो भएको थियो होला है।
कमेडी हँसाउने पनि
यमुना दिदी चाहिँ हाँसेन क्या हिजो। मैले त मेनुकालाई हेरेको, मेनुका हुर्कै गइरहेको छ,
त्यो त यसरी टिपेर ल्याएको होइन, टङ्ग खस्यो पानी पनि त्यो झोल चाहिँ उफ्रे उसको जतातिर लाग्यो उता झोल भएको खान्छ केही नभएको जसरी।
हाँस उठेर
म हाँसेको सुजा दिदी नि हाँस्न सघाएको त छैन नि मलाई।
झन्डै नसर्केको, सर्केर पनि मैले अलिकति
पानी गराएको नि त। खसीको मासु चाहिँ भएको छैन भन्नु त।
खसीकै मासु खोलेर मैले हिजो मैले त्यस्तो मिस्टेक गरेँ भनेर, तर कसम थाहै छैन हौ मलाई के भयो भन्ने कुरा नै। नभएको भए मैले यसरी हेर्दाखेरि त्यो ऊ त्यसरी नै 22 मिनट ट्याक्क पुगेको थियो क्या। अनि पछि एकछिन सुजा दिएर म बोल्यौँ नि त, अनि 25 मिनट जति भयो होला। अब त्यो यताउता हाल्दा 30 मिनट उकालो हुने रहेछ, त्यो चाहिँ काट्नु पऱ्यो भनेर खोज्छु छैन। चुकन्दर हालेर खानु कि साथीहरू, एकदम नरम हुन्छ।
आज अलिकति बिग्रियो, अरू बेला भन्दा नभए योभन्दा मस्त हुन्छ।
आज यस्तो हो क्या, मैले अर्को पानी हालिनँ, त्यो जति चुकन्दरको पानी हो त्यसले मात्रै गरेँ, त्यही भएको कारणले ढिलो भयो क्या। अस्ति त पुगेको थिएन नि त, थोरै भएको थियो।
ढङ्ग धेरै भयो,
10चोटि 10वटा पुरी बेलेर 20चोटि चक चक गरेर त्यहाँ भिडियो छैन बनाइन, नत्र भने प्रुफ हुन्थ्यो।
चकचक चाहिँ गरेन बहिनी। बोल्नु।
यो त च्यालेन्ज होइन नि, बोल्नु न, बात गर्नु।
त्यो फ्रिजमा चाहिँ ल्याउनु।
फ्रिजमा त छ नि त। तपाईँ त किन नराखेको फ्रिजमा?
कहाँ
पिउँछु भनेर मैले
छ त नि, एक बोतल राखेको त नि, किन धेरै धेरै राख्नु त?
कहिले राखेको?
अघि राखेको, अघि नै तातो थियो। अनि कहिलेकाहीँ चिसो पानी खानु मन लाग्छ नि त, किन धेरै राख्नु भनेर एउटा मात्रै राखेको। तपाईँहरू पनि हामी सँगसँगै अरू इन्जोय गर्दै खानुहुन्छ, हामी तपाईँहरू रमाउँदै।
इन्जोय र रमाइलो एउटै हो।
अलिक ठुल्ठुलो स्वर बोलौँ है साथीहरू।
इन्जोय गर्नु र रमाइलो गर्ने एउटै हो।
एउटै हो, इङ्ग्लिस हो नि त, मैले भनेको नेपाली क्या।
खबर आयो
कसको कहाँ आउँछ खकार?
तपाईँको गरेर अहिले भिडियोमा
छैन अब।
छोला।
देब्रे हातले खाएको भनेर पुष्पाले भनेको थियो।
सबैले त्यस्तो भन्छ यो, किनकि हाम्रो यो क्यामेरा अफ फ्रन्ट गरेपछि त्यस्तो देख्दो रहेछ क्या।
झन् उसले त देब्रेले खान्छ, उसको चाहिँ दाहिने देख्छ होला अब।
मलाई एकजनाले पनि सोधेको
देब्रेले खायो भने हाम्रो यता खायो नि त, त्यो भित्र यसरी
लेफ्ट ह्यान्डले खाएको हो भन्छ।
सबैजना हो। पुष्पाले ट्राई गर्नुभयो कि सबैजना लेफ्टले खाने हो।
तिनवटा खाएँ मैले,
चाँडो खायो भने
बढाइहाल्छ
पाँचवटा खायो मान्छे।
भिडियोमा हेर्नु कति धेरै खायो।
मैले खाएँ।
मान्छेले यति त एकजनाले खान्छन् न, हामी चाहिँ तिनजनाले।
त्यो साँच्ची हो कि?
साँच्ची हो क्या। अनि हेरी
साँच्चै नै हो कि उनीहरूले कट गरेर हाल्छ कि के थाहा।
यति भात राख्छ, मासु पनि,
त्यो त ढुकुटी भरेको जति हो है।
चिकन राख्छ, बफ राख्छ, पोर्क राख्छ, के के राख्छ, अन्डा पनि राख्छ, लेग पिस राख्छ। त्यत्रो खाएर त पेट पुरेर मर्दैन। त्यो चाहिँ के साह्रो गरेको त्यो म बुझेन मैले।
म पनि खाएको छ खाएको छ गर्छ।
त्यसै
हामी पनि त्यो त्यसैको छ भनेर त्यसरी खाना, हामी त पेट फुट्याउँ।
खाने त मर्छ नि।
हामी त रातभर सुत्नु नसकेर
ए भिडियोमा सानो मान्छे छ, त्यसले कम त खाँदैन।
भऱ्यो पेट।
खाऊ।
अघि त भात खाएको।
भात खाने।
नखाने, खाँदै खाने पक्का छ। भात नै छ तरकारी।
अब यो खाएर पनि देखाउनु पर्यो खाएको।
भात पनि खानु।
कति राम्रो देखेको हामी है, हामी कति राम्रो देखेको।
काटेको पनि के भन्छ कपाल।
तपाईँ त झन् विश्व टप भयो नि।
म कुन्टलको होचो मान्छे झन् यस्तो पर खाइरहेको छु।
के अरे मिस नेपाल अघिदेखि भनौँ भने फेरि उसलाई त्यस्तै शरीर भयो होला भनेर।
खुट्टा पसार्ने
चुहेको त्यो खुट्टा धोइछ।
पिरो पिरो भएको फिल भयो होइन, पेट पनि आयो। तर खसीको मासुको सुप जस्तै भएको थियो।
हड्डी छैन त्यही चित्त बुझाउ।
हड्डी गले रहेछ भएको
हड्डी भएपछि मलाई मन पर्दैन, अनि तिमीहरूलाई पनि हड्डी मन पर्दैन, मलाई यस्तै मनपर्छ मासु। अझ बोसो भएको खानु पाएँ।
खुट्टाको ए खुट्टाको कुखुराको खुट्टाको पनि त्यो सुँगुर उयसको जस्तो हुन्छ त, बोनमेरो कि के अरे त्यस्तै हुनु नि है।
कुखुराको हुन्छ सानो, अनि
कुखुरा खुट्टा र के खाने
चिउरा।
कति भयो हामीले कुखुरा खुट्टा नखाएको नि। को कोले खानुहुन्छ साथीहरू कमेन्ट गर्नु होला। के भन्नु
रुबाकोले भने जति नै आम्मा दुई छाप हुन्छ। मेनुअल चाहिँ पुरै खाएको छैन, झोल मात्रै चुसिरह।
त्यो सुनिता दिदी कुरा नगर्नु न। अस्ति मोमो खाँदाखेरि यिनीहरूले चाहिँ मोमो खाएन साथीहरू, झोल मात्रै चुस्यो भन्थ्यो।
हँसाउँछ बरालले।
त अगायो अगायो।
भारी विषय हो।
साथीहरू के खानु होला, यति सकाउनै पर्छ भन्छ त।
कसले भने?
हामीले
खै भनेन, बुवा बुवाको हालेको भिडियोमा थोर देख्यो भन्दै थिएँ। ए खानु मैले
कहाँ थोरै? एक दुई।
मतलब
हामीले कम्ती नै पाँचवटा खायो होला, पाँचवटा भन्दा बेसी खाइसक्यो।
3, 4, 5, 6, 7, 8वटा अझै छ। किनकि यो हामीले फुलाएको स्याप्पा पाऱ्यो नि त, त्यही भएर यो फुलाएर राख्यो यो भरि हुन्थ्यो होला।
तर त्यसरी राख्नलाई त्यो भाँडामा स्पेस थिएन नि त।
राखे पनि त्यो सबै पकाउँदा त्यो ओसिँदै यस्तो यस्तो हुँदै आउँछ कि कुनै चाहिँ साह्रो साह्रो टाइपको छ।
छ्या, हामी त चुप लाग्यो। ए अलिक ठुल्ठुलो बोल्नु है, साउन्ड सानो भन्दै।
कसले कम्प्लेन गर्यो?
अरू
कराएर बोल।
साथीले भन्नुभएको थियो माइक लिनु भनेर।
माइक भए पो।
अब अलिक धनी हुनु पाऊँ न साथी, त्यसपछि ल्याउँछु।
अझै अझै धेरै सपोर्ट गर्नु न, धनी हुन्छ नि हामी त्यहाँदेखि किनौँ न।
फर्स्टचोटि युट्युबको पैसा आएपछि त्यहाँदेखि माइक ल्याउँछ।
आमै।
ए बोली लागिहालोस्।
दही चिउरा ए घिउ र भात।
सेमिकाले केक काटेर दिने रे। सुजाता दिदीले युट्युब इन्कम। ए भगवान्,
1000 पुग्यो भने मेनुकालाई के टक्क केक लिएर कराउनु पऱ्यो भनेको त 100 पनि नपुग्दो रहेछ कहिले।
बरु टिकटकमा पुग्यो यार, त्यसकै मनाइदेऊ न यार मलाई।
टिकटकमा त के हो?
टिकटकमा त मिलियन हुनुपर्ने।
नमिले नै काट्देऊ न अहिले, अनि पो मिलियन हुन्छ त।
त्यो सबैको टिकटकहरू आउनु भन नि तिम्रो उसमा।
टाँसेको थियो होला, छोडिदिनु न अब।
ओके।
अनि चुइँदाखेरि तेल मात्रै निस्किन्छ सुजाता दिदी।
झोल जान झोल।
दिमाग किन यति साह्रो चलाउँछन् होला है?
तिमी छ पारी म छु वारी।
तिमी के अरे, तिमी
म छु पारी तिमी वारी, भेट्ने मन तर कसो गरौँ।
तर कसो गरौँ।
सबै पोल्यो यहाँ।
को कसको भोइसमा गीत सुन्न चाहनुहुन्छ?
साथीहरू, अब नेक्स्ट इयरमा चाहिँ म the Voice of Nepal season 3 हो कि 4 हो?
जान्छु।
4 हुन्छ अब है।
फोरमा जानको लागि तयार। तिमी पारी।
कोइराला आउँछ भनेको कोइराला है। लाउने जिउ लाग्छ। अब एक्लै बसेर खानु लाग्छ कि मान्दैन। 22 घन्टा 20 घन्टा काम गर्दा नि यही जिउ हो, 8 घन्टा काम गर्दा नि यही जिउ हो,
काम नगरी बस्ने पनि यही जिउ हो।
यही जिउ हो। म त यतिकै मोटो हुन्छु।
म पानी पिएँ कि त्यसै मोटो हुन्छ
म पनि यतिकै हुन्छु त।
होइन, बिहेभन्दा पहिले चाहिँ म दुब्लै थिएँ।
क्या। म त मोटै छु झन् योभन्दा।
अलि बिहे गरेँ अलिकति मोटाएँ, विदेश आएर झन् मोटाएँ।
अब पछि बिहे गरेपछि झन् कत्रो मोटो हुन्छ होला।
यत्रो हुन्छ होला सुजा दिदी त, यता टङ ठोकिँदै हिँड्छ होला।
झन् नानी पाएपछि म कत्रो हुन्छु होला, यत्रो हुन्छ क्यामेरा नै अगाडि।
म चाहिँ यत्रै हुन्छु है साथीहरू।
के थाहा।
जुरुक्क उठेर त्यहाँ पानी लिएर आउँदा सेमिका त्यो त यता
पानी यहीँ छ त, के चिसो खाने?
खोइ टिस्यु पनि छैन। अनि बोतलमा होइन
ए मै उसो बरु सेमिका उठ्यो भने दाङ डुङ बाङ बुङ गर्छ।
म नै उठ्छु अब।
ए उसको खुट्टा यस्तो ठुलो जाउँदा तिमी सानो मान्छे।
खै म उठिहाल्नु, म भइसक्यो, म जान्छु।
म क्या म उठ्छ। ए चुप चुप लागा लु, त्यसो भए भिडियो अफ गर यहाँ, भन न यहाँ।
अब अफ गरेर भयो नि त। के भन्नु,
साथीहरू हामीले चाहिँ खाइसके, यति चाँडा चाहिँ सकेन हामीले,
खाएर यति चाहिँ सकेन, बेसी भयो नि त।
यति ल्याएको थियो यति टन्न।
यो चाहिँ हामीले झोल चाहिँ लगभग लगभग सकाएँ। यो मेनुकाले चाहिँ चिल्लै पारेछ होइन सुजाताले नि।
के को लगभग सकायो भन न। मेरो पनि
मैले चाहिँ अलिकति यो मलाई चाहिँ मेरो बानी यस्तो छ कि अलिक छाक्रा छोक्राहरू छुट्याउने।
उसलाई झोल झोल फेरि झोल पनि नखाने, फेरि के चाहिँ खाने?
सरी
ग्रेभी त्यो टमाटर हो नि त।
अनि यो ग्रेभी होइन,
हाम्रो ठुलीले लेदो भन्थ्यो।
यहाँको टमाटर फेरि नेपालको जस्तो लतक्क नहुने क्या है।
आजको अलिकति काँचो काँचो थियो नि त, बिग्रिन्छ भनेर ल्याएको थियो होइन। अब के भनौँ,
अब आजको लागि यति नै। आज पनि भिडियो भएको छ भएको छैन हेर्नुपर्छ, हिजो त भएन, हिजो लड्दै पढ्दै भने पनि भिडियो बनाएको थियो।
21 मिनट भयो हिजो, त्यसरी नै 22 मिनट।
बनाएको थियो तर त्यो गयो।
सबसे बेस्ट भिडियो हिजोकै भएको थियो।
फेरि अर्कोचोटि ल्याउँछौँ हामी पानीपुरीको च्यालेन्ज।
फेरि पनि सुजाता विनर हुन्छ कि भन्ने आश होला। इस
जहिले दही र भात कहाँ आउनु मासु भात।
मासु भात
ल अहिले याङ्की दिदी आइपुग्यो भने याङ्की दिदी र यमुना दिदीलाई राख्नुपर्छ। आइपुग्यो भने कतिखेर आइपुग्छ हो याङ्की दिदी? आज याङ्की दिदी नि आउँछ। ल साथीहरू यस्तै हो भिडियो चाहिँ।
थियो होइन साथी हो, भर्खर आइपुगेको। आज मेरो हस्बेन्डको छुट्टी थियो, अनि त्यही भएर हामी चाहिँ बाहिर गएर सपिङ गरेर आएको, हल्का ब्याग स्याग ल्याएको होइन। अब यिनीहरू साथीहरूले के के बनाएको छ हेरेर खान्छु। साथीहरू चाहिँ रिसाइरहेको थियो म आउँदाखेरि होइन, नरिसाऊ, त्यस्तै हो, कहिलेकाहीँ ढिलो हुन्छ।
तिनचोटि फोन गरेँ कि आइपुग्न आँट्यो, बिल्डिङको तल छु भन्छ कि छैन, अब आउँछ भन्छु, अब आउँछु।
आउँदा आउँदै गल्यो, अनि एकछिन बसेर आएको, त्यही भएर ढिलो भयो साथीहरू हो।
भेनाजुलाई झन्डै थर्काइ पठाएँ।
ठिकै छ, भिनाजु जानुभएको केही छैन।
त्यस्तै हो, अब के गर्नु, 15-20 दिनमा छुट्टी भएको, त्यही भएर होइन हतार हतार आएको।
त्यही भनेर नि त्यति गर्न गरेको। अब
अब के के पकाएको छ हेर्छु ल। बनाएको भिडियो
तरकारी चाहिँ नखाने रे, ऊ चाहिँ बाहिरै बुढासँग टक्क खाएको रे, त्यस्तै त लाग्दै थियो।
म बाहिर खाना खाएर आएको र पनि साथीहरू कस्तो बनाएको छ म टेस्ट गर्छु ल साथी हो।
सुजा दिदी अलिकता आउनु तपाईँ, ओइ सुजा दिदी त्यहाँ बस्नु नि त्यो छेउमा।
कस्तो बनाएछ
तरकारी झन् टेस्टी भएको छ भन्थे साथीहरू।
सब्जी के को बनायो?
अरूले चाहिँ
सेमिकाले हाल्दै भने हालिदिन्छ पानी।
सब्जी के को बनायो
छोले भटुरे
आज, कस्तो छ म टेस्ट गर्छु ल।
हाल्नु खानु न,
अलिकति खानु नि त तरकारी पनि, भेनालाई नि दिन्छ कि भनेर।
हाम्रो साथीहरूले नराम्रो बनाउनु त कुरै हुँदैन, नमिठो बनाउने त मिठो बनाएको छ नि।
आहा मेरो पेट फुलिसक्यो।
म चाहिँ पहिला खाना खाएर आएको भएकोले गर्दाखेरि लेट भयो साथीहरू, यस्तै हो, अब कहिलेकाहीँ के गर्नु होइन। मिठो बनाएको छ टमाटर अचार।
याङ्की भेना तपाईँले राखिदिएको यो बाहिरचोटि खानु होला।
ल हाम्रो एउटा साथी पनि आउँदैछ, आइपुगेको छैन, एङ्कीले शेर्पा चाहिँ आउँदैछ अरे। मिठो भएको छ साथीहरू।
लु अब हिजो भिडियो डिलिट भएको बारेमा के भन्न चाहनुहुन्छ?
अहिले म
अब डिलिटै त भएको होला छैन।
हिजोको भिडियो हामीले कस्तो मजाले बनाएको थियो कि, तर उसले पनि जानेर होइन, उसलाई पनि हाल्ने मन हुँदा हुँदै लडी लडी बनाएको भिडियो थियो, हिन्दी बोली बोली बनाएको, केही फाइदा भएन।
लडी लडी।
अब ठिकै छ, नेक्स्ट टाइम फेरि हामी बनाउँछु जानेर होइन, मिस्टेकले भयो होइन। उसलाई पनि
अब त्यो डिलिट भएको पनि पो थाहा छैन क्या मलाई, डिलिट भएको पनि थाहा छैन। त्यो डिलिट भयो भने त लु है भन्नु।
मलाई चिसो पानी हालेको देऊ न, जसको भए पनि मेरो नै हालेको थियो बिर्सेँ, हालेको थियो मा हालेर जानै बिर्सेछु। मिठो भएको छ साथीहरू, गर्मी धेरै छ साथीहरू, गर्मी छ।
ल यति नै होइन। ल अब पनि गर्मी भएको छ, थाकेर आएको छ, अब ऊ पनि फ्रेस हुन्छ। अब हामी चाहिँ सुत्छौँ। ल बाई बाई।
भोलि बेला ड्युटी छ साथीहरू, बाई बाई।
खानु गएको यो पूजाको।
नेक्स्ट टाइमको साथमै आउँछु, आज ढिलो भयो।